वातजातं नमामि। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौँ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेशा, कानन कुण्डल कुंचित केशा। हाथ वज्र औ ध्वजा विराजै, कांधे मुज जनेऊ साजै। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगबंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज संवारे। लाय सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो जस गावै, अस कहि श्रीपति कंठ लगावै। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कांपै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंतकाल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटई मिटई सब पीरा, जो सुमिरई हनुमत बल बीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शतबार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जो यह पढ़ई हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय महडेरा। की जय नाथ हृदय महडेरा। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। सियावर रामचंद्र की जय, पवन पुत्र हनुमान की जय, उमापति महादेव की जय। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। त्यक्त्वा सुदुष्टत सूर्यप्सित राज्य लक्ष्मीं धर्मिष्ठ आर्य वचसा यदगादरण्यं माया मृगं दैतयप्सित मन्नधावत। वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। ॐ हरेर्नाम हरेर्नाम नामैव मम जीवनं, कलौ नास्तेव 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 गतिरन्यथा। यत्फलं नास्ति तपसा न योगेन समाधिना, तत्पथं तत्पदं लभते सम्यक् कलौ केशवकीर्तनात्। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं, कलौ नास्तेव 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 गतिरन्यथा।
भागवत अध्ययन गर्नुभएको थियो।
उहाँले वेदान्त दर्शनमा आचार्य पनि गर्नुभएको छ र अहिले श्रीमद् भागवतको दशम स्कन्धको 31औं अध्यायमा जुन गोपी गीत छ त्यही गोपी गीतलाई वाचन गर्न
सँगसँगै म पनि पढ्छु।
इच्छा गर्नुभएको छ। त्यसैको प्रस्तुति छ यसमा।
तितेधिकं जन्मना व्रज श्वेत इन्दिरा शश्वतत्र हि दयितदृश्यतां दीक्षितावका त्वयि धृता सर्वस्त्वां विचिन्वते।
शरदुदाशये साधुजातस सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका परदनिघ्नतो नेह किं वधः सजलाप्ययाद् व्यालराक्षसात् परशमाहृताद् वैद्युतानलात् वृषमयात्मजाद् विश्वतो भयात् ऋषभते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् अखिलदेहिनाम् अन्तरात्मदृक् विघ्नसाथितो विश्वगुप्तये सख उदेयिवान् सात्वतान् कुले प्रसिता भयं वृष्णिधूर्यते चरणमीयुषां संसृतेर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रहं मृदनातिहं वीरयोषितां गिरजनस्मय ध्वंसनस्मित सखी भवत किङ्करी स्मनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनां पापकर्शनं प्रणतरानुजं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं विरुकुचेषु न कृन्दिः क्षयं मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण गिरिकदीरिमा वीरमुह्यति रधरसीधुना प्यायस्वनः तव कथामृतं तप्तजीवनं कविरीटितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनः प्रसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृशः वकनो मनः क्षोभयन्ति सदसि यद्व्रजाचारयन् पशून् सुन्दरं नाथ ते पदं शिरतृणाङ्कुरैः सीदते तिनः कल्यतां मनः कान्त गच्छति दिनपरीक्षये नीलकुन्तलैर् अनुरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि प्रणतकामदं पद्मजार्चितं चरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तमं तते रमणनस्तने स्वर्पयाधिहन् श्रुतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागविस्मारणं नृणां वितरवीरनस्ते धरामृतम् अटति यद्भवानन्निकाननं त्रुटिर्व्यायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पक्ष्मकैदृशाम् पत्सुतान्वय भ्रातृबान्धवा नति विलङ्घ्यते त्यच्युतागतः गतिविदस्तबोधगीतमोहितः हितवयोषितः कस्त्यजेन्यसि रहसि संविदं हृक्षयोदयं प्रसिताननं प्रेमवीक्षणं बृहद्वरश्रियो वीक्षधामते मूर्ति स्पृहा मुह्यते मनः व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्रलं विश्वमङ्गलं त्यजमनाक्तन त्वत्स्पृहात्मनां स्वजनहृदरुजान्यन्निषूदनं यत्ते सुजातचरणाम्बुरुहं स्तनेषु गीतासनैः प्रियदधीमहि कर्कशेषु तेलाटवीम् अटसि तद्व्यथते न किं स्वेत् पूर्पादिभिर्भवतिधीर्भवदायुषां नः। श्रीमद्भागवती महापुराणे पूर्वार्धे रासलीलायां गोपीगीतं नाम एकत्रिंशत्तमोऽध्यायः।
ॐ खोजिरहेछौ तिम्रा दासी बाँचे तिम्रै निम्ति प्रभो। सदा बचायौ आपतबाट आज कतातिर गयौ प्रभो। अभय दिने मृदु बाहुल्याई शिरमा राखी देऊ न प्रभो। हृदय जल नभो राखी पाऊ शीतल पारी देऊ न प्रभो। विरही मान्छन् तिम्रो गाथा सुधासरी स्वादिष्ट अति। दानीमा हो त्यो अति दानी दिन्छ कथा जो विश्वप्रति। चरण कमलमा तृणहरू बिज्लान् हुन्छ यसैले चित्त भरङ्ग। जब फर्कन्छौ रजले केश ढाकी ब्रजतिर बढ्छ उमङ्ग। हे हरि तिम्रो गति जानेर आयौँ छाडी बन्धुपति। जाउँ कहाँ अब जे गर्छौ प्रभु तिमी बिना कोही छैन गति, तिमी बिना कोही छैन गति। केही नलागी डाकै छोडी रोए गोपी दीन बनी। पाल्नुभयो हरिसखीहरूको सामु सुन्दर रूप बनी। गोपीहरूको बीच प्रकाशित हुनुभयो हरि सौन्दर्य स्वरूप। तीन लोकको शोभा जसको एक बिन्दु नै थियो अनोभ। पाई प्रियको सङ्ग समस्त सुख सागरमा डुबे अनि भन्छन् प्रभुको पद पक्रेर केही कुपिता तुल्य बनी। भज्नेलाई भज्छन् कोही कुनै नभज्नेलाई प्रभो। भज्नेलाई भज्दैनन् कोही को हुन् यिनमा श्रेष्ठ प्रभो। भगवान आज्ञा हुन्छ भज्नेलाई स्वार्थी भज्दछ सन्त र आमा बाबु यति। भजन नगर्नेहरूलाई पनि भज्छन् यी हुन् सन्तमती। भज्नेलाई पनि भज्दैनन् चार थरी छन् तिनी सुन। आप्त काम औ आत्मा राम गुरुद्रोही अकृतज्ञ जन। भज्दिन भज्नेलाई पनि म त प्रेम बढाउन निम्ति अधिक। पाएको धन फेरि हराए जस्तो चिन्तित बन्छ गरिब। तोडी आयो सखी हो आज दुर्जर घरको सिक्री पनि। यसको बदला तिर्न म सक्दिन दिव्यै आयु मिले पनि, दिव्यै आयु मिले पनि। विविध किसिमले नाची गाई प्रियका सँगमा मस्त बनी। गोपीले हरिलाई आफ्नै पारी खेले रास पनि। ऐना बिचको छाया साथ बालक खेले तुल्य हरि। गोपी जति थिए त्यतिले रूप खेल्नुभयो अति हर्ष छरी। कृष्ण प्रेम नै गोपी जीवन हो गाए सब उचो गरी। ब्रह्मस्पर्शले थिए प्रसन्न अझ रहेछ गुन्जीश्वर विश्वभरि। कुनै कृष्णसँग कुनै चढाई गोपी लागे गाउन राग। कुनै ध्रुपदमा गाउन लागिन् दिनुभयो सबकन मान प्रसाद। पुछिदिनुभयो श्रम आफ्नै हात, पुछिदिनुभयो श्रम आफ्नै हातद्वारा हरिले स्नेह चरी। यमुना बिच गई खेल्नुभयो अनि पानी छ्यापा छ्याप गरी। पुष्पवृष्टि भयो उत्री स्थलमा घुम्नुभयो वन यताउति। चिन्मय लीला भयो अपूर्व रोकी सौरत काम जिती। प्रात लागे ब्रजतिर गोपी प्रभु आज्ञाले मनै नभई। जो यो पढ्दछ सुन्दछ त्यसको भाग्छ हृदयको काम सबै। हरि हरि। 34औं अध्याय। वर्षौं गरिने पूजा गर्न विपिन अम्बिका बीच गई। रात बसेछन् पक्र्यो नन्दलाई आई सर्प त्यही। विद्याधर भो हरि गई पदले यसो छुँदैमा गयो पनि। यौवन मदले गर्दा श्राप पाएको सब कुरा भनी। ब्रज अबलाहरूले कुनै दिन गाई गाउनलाई राग। रम्नुभयो बल केशव साँझ हेर्दै वनको सौख्य सुहाग। हेर्दा हेर्दै शङ्खचूडले ब्रज अबलाहरूलाई हरि लाग्यो खदिर लग्यो खदिर वनमा बलकृष्ण पाल्नुभयो पछि पिछाली। गोपी छाडी भाग्यो तिनको रक्षक भई बल बस्नुभयो। मारी हरिले मणिली शिरको बलमा अर्पण गर्नुभयो। 35औं अध्याय। दिनभर वनमा जाँदा कृष्ण गोपी विरही बनी अति। आपस दुई दुई गाई गीत काट्थे सब दिन धेर घरै बसी। युगल गीत तेस्रो। बायाँ गाला बीच भुज राखी बजाउँछन् जब वेणुहरी। स्वर्गीय स्त्री पनि हुन्छन् मोह गुद्दछ जगतै व्याप्त गरी। मृग गाई औ चरा मयूर हाँस सारस वृक्षलता सुन्छन् आई चित्रसरी भई छाडी निज निज काम आहा। फलफूलले भई भार वृक्षहरू प्रणाम गर्छन् हेर हे। प्रेम बढी अति मधुको धारा बहाउँछन् ती कृष्णप्रति। शैल शिखरमा दाउ साथ हरि छोड्छन् वंशी तान जब।
विश्वैभर आनन्द भरिन्छ स्पर्श पाउँछन् जीव जड। के हो भन्दै शम्भु सुरेश ब्रह्मा हेर्छन् नम्र बनी, मन्द मन्द शुभ शब्द निकाली छाता बन्छन् मेघ पनि। वंशीको स्वर सुनि मृगिनीहरू चकित भइकन वरिपरि घेरी टकटकी लाई हेर्छन् छिन्नन् लिन्नन् फिर्ने नामरती। आमा हेर्नुहोस् लाई कुन्द माला यमुना बीच गई, खेल्छन् प्यारा पुत्र हजुरका भक्तहरूमा हर्ष दिई। फिर्ने बेला शिवसुर मुनिहरू गर्छन् वन्दन सामु लडी, अघि अघि गाई बिचमा बलहरी, अघि अघि गाई बिचमा बलहरी सखा पछाडि हेर गढी। मदले घूर्णित लोचन केही बैरसरीको स्वच्छ बदन, आउन लाग्नु भो वनमाली गोपलीसँग भई मगन। हात्तीको शुभ गतिली साँझ झुल्की सुन्दर चन्द्रसरी, विरही जनको ताप हटाउन आइपुग्नु भो हेर हरि। नित्य धेनुली वन जाँदा हरि उनकै चिन्तन गरिसकी, तन्मय भई सङ्गीत गाउँथे दिनहुँ यस्तै थियो स्थिति। हरि हरि। अक्रूर स्तुति 40औं अध्याय। सबका कारण प्रभुको गमता शिव विधिहरू पनि जान्दैनन्, अनात्मिक भजने नाना मतका वादी झन् बाजी वादी जन झन् के जानुन्। व्यक्त जगत हो हरिकै बिम्ब प्रभुमै छन् सब जीवहरू, लिन्छौ नाना तिमी अवतार जगको रक्षा गर्न प्रभु। पुत्र देह स्त्री धनलाई नै सत्य कुरा सम्झेर प्रभु, घुमिरहेछु स्वप्न जगतमा भुलेर साँचो वस्तु अहो। मृगतृष्णा झैँ मायाद्वारा छिप्ने तिम्रो रूप भुले, पानी झ्याउले गुप्त छ नजिकै छाडी अन्तै खोज्न पुगे। तृष्णाद्वारा नष्ट भएको मन यो शक्ति न रोक्न प्रभो, लौ न दया गर लौ न मुरारे शरण परे म त पाही प्रभो। कपटीलाई छ दुर्लभ पद यो तर म दयाले आइपुगे, उपासनामा लाग्छ जीव जब बेला आउँछ मोक्ष हुने। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। हरि हरि। 41औं अध्याय। स्तुति गर्दथे जलमा दिव्य रूप कृष्णले दर्शन दिई छिपाउनुभयो नटुवा तुल्य अक्रूरलाई धन्य हरि। पाल्नुभयो रथ चढी मुकुन्द मथुरा बाहिर बास पर्यो। अर्को दिन अति उज्जवल पुरको शोभा हेर्दै घुम्नुभयो। चढी अटाली बिचपुर नारी गर्छन् हरर फुल झरी, गर्छन् स्वागत शुद्ध द्विजाति माला चन्दन आदि छरी। प्रभुले माग्दा पनि धोबीले वस्त्र दिएन र मर्यो त्यहीँ, छाँटे दर्जीले अनि वस्त्र पहिरनु भो अति रम्य बनी। आशिष दिई तिनलाई कृष्ण मालीका घर पाल्नुभयो। सुन्दर माला पहिराइकन बोल्छन् प्रभुसँग तिनी प्रभो। तिम्रो आँखा बीच विषमता छैन लिप्त कहीँ प्राणीमा, तर भजनेकन भद्दै गर्छौ प्रेम जनार्दन प्रेमीमा। कुनै कार्यमा हजुरहरूले गर्नुभयो यदि नियोजन, भने ठान्छु अति कृपामा पाऊँ भक्ति र मैत्री दयापन। हरि हरि भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। 47औं अध्याय। विग्रह देखे हरिकै तुल्य जाने हरिकै दूत भनी, लज्जा छाडी रोए सखीहरू लीला सम्झी दिन भनी। भ्रमरो देखिन एउटीले जब सम्झिन प्रियको सङ्ग पनि, भन्छन् प्रभुको दूत बनाई श्रीहरिमा तल्लीन बनी। भ्रमर गीत चौथो। कपटीको हो दूत त भमरा गाउँदछस् के व्यर्थ पनि, गाभरू हरिका प्रिया कहाँ गई दान दिनेछन् खुसी बनी। लक्ष्मी जसकी छन् नित दासी के हुँ र हामी गवारिनी, तैपनि लाग्दछ दुखी तर्फै प्राण यसैले बाँकी छ नि। जसले घरपति बन्धु छुट्यायो आज त्यही भो दूरती, नगर नभो भो त्यसको वार्ता तैपनि दुस्तेज कथा कति। गएपछि पनि कठिन छ फिर्नु कसरी लान्छन् भन्न तर, जोसँग लक्ष्मी छन् निर्वाह होला हाम्रो कसरी र। सम्झिन्छन् के हामीलाई मधुपुरीमा प्रिय प्राणपति, हाम्रो शिरमा अगरु दलेको राख्लान् के शुभ बाहुपछि। उद्धव भन्छन् गृहधन त्यागी पाउनु भो जो भक्ति अपूर्व, धन्य हजुरहरू म पनि छु धन्य, सुन्नुहोस् प्रभु सन्देश विशुद्ध। सखी हो हाम्रो छैन वियोग सबमा पञ्चभूत समान, छु म रहेको माया वृत्तिद्वारा केही मिल्छ प्रमाण। दूर रहेमा नजिक भइन्छ आए बदला प्रेम गरी।
दूर रहेमा नजिक भइन्छ आई बढ्ला प्रेम भनी। भेट्नेछौ अब सारा वृत्ति ममा लगाई मस्त बनी। भन्छन् गोपी उद्धवलाई आनन्दित भई तत्त्व बुझी। बिर्सन कसरी सक्नु त झन् स्मृति दिन्छन् वन शैल नदी। लक्ष्मीपति हे ब्रजका प्राण दुःख विनाशक लौ न प्रभो। डुब्यो डुब्यो ब्रज लौ न उठाऊ हाम्रो कोही छैन प्रभो। के त्यो निशि श्री हरि सम्झन्छ कुमुदम कुन्द शशिद्वारा रम्य। वृन्दावनको रास समयमा गाएथ्यौँ जो गीत सुरम्य। अच्युतको सन्देश सुनेर व्यथा सखीको गयो हटी। गोपीहरूको देखि प्रेम भन्छन् उद्धव बढी रति। उद्धव गीता चौथो। ब्रजका वधुले जन्म लिएको मात्र जगतमा सफल भयो। श्रीमा पनि अप्राप्त प्रसाद पाए यिनले धन्य अहो। कृष्ण प्रेमको उँचो आस्था गोपीलाई मिल्यो फगत। भक्त र भवभेद मुनिको पनि जो वाञ्छनीय हो वस्तु सतत। त्यो रसको यदि चसका लागे धर्म कर्मकै वास्ता के। लागेन भने महाकल्पभर विधि बने पनि लाभै के। यिनको पदरज सेवा गर्ने ब्रजका तरुतृणलता बनौ। जसले प्रभुमा तन मन अर्प्यो यिनकै पदमा सदा नमौ। वन्दे नन्द ब्रज स्त्रीणां पादरेणुमभीष्णस यासां हरिकथगीतं पुनाति भुवनत्रयम्। सम्झाई हरि उद्धवजीले ब्रजलाई आनन्द छरी। लागि मथुरा हिँड्न र भन्छन् ब्रजवासीहरू पाउपरी। हाम्रा मनका वृत्ति अखण्ड कृष्ण चरणमा रहून् बनी। जन्म जहाँ तर दान गरौँ शुभ हो श्री हरिमा प्रीति भनी। उद्धव हाम्रो विनय यही हो प्रभुलाई भनिदेऊ गई। फर्की मथुरा उद्धवले ब्रज विरह सुनाए नम्र भई, विरह सुनाए नम्र भई। हरि हरि। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। यैदमनुशृणोति श्रावयेद्वा मुरारे सरितममृतकीर्तेर्वर्णितं व्यासपुत्रे। जगदगभिदलं तत् भक्तसत्कर्णपुरं भगवति कृतचित्तो याति तत्क्षेमधाम, भगवति कृतचित्तो याति तत्क्षेमधाम। नव्यौं अध्याय श्रीकृष्णका लीला विहार महिष गीत। अति सुन्दर औ सर्वसमृद्धि युक्त पुरीमा राजगरी आफ्ना पत्नीसँग पिचकारी खेल्नुभयो हरि हर्ष छरी। साथै रहँदा पनि रानीहरू विरह भएको तुल्य बनी। प्रकृतिमा निज विरह मिलाई बोल्थे पागल तुल्य बनी, बोल्थे पागल तुल्य बनी। खुररी जलधिगिरी मलया नील शशि कोकिल चकबी नद घनहास। कुररी जलधिगिरी मलया नील शशि कोकिल चकबी नद बन घनहास। लाई देखि बोल्दै तिनसँग तमन्य हुन्थे पत्नी समस्त। पाँचौँ महिष गीत। हे न्याउली चरी, हे न्याउली चरी किन रुन्छौ तिमी भिदिए झैँ छौ दासी सरी। चिम्ल्याउ लोचन किन हे चकबी प्रभुपद माला भेट्न सरी। हे सागर तिमी किन जागा छौ प्रभुले गुण छिनिदिए सरी। हे शशि छौ किन क्षीण प्रकाश प्रभुको बाणी हो कि भुली। मलया नील किन दिन्छौ दुःख घायल छौ प्रभुबाट सब। प्रभु प्रिय घन किन आँसु खसाल्छौ प्रभु रति नै दुःख मोल्नु बुझ। ए कोयल, ए कोयल प्रियतम सम बाणी बोल्छौ चेतन दिकन। प्रिय पर्वत चुपचाप बस्यौ किन उत्तरमा, प्रिय पर्वत चुपचाप बस्यौ किन उरमा प्रभुपद हो कि लिन। नदी हो तिमीहरू दुब्ला किन प्रभुको चितवन मिलेन कि। हाँस छ स्वागत पेउ दुध भन प्रभु गाथा चेतन दी. हरि महिष गीत। हे न्याउली चरी किन रुन्छौ तिमी भिदिए झैँ छौ दासी सरी। चिम्ल्याउ लोचन किन हे चकबी प्रभुपद माला भेट्न सरी। हे सागर तिमी किन जागा छौ प्रभुले गुण छिनिदिए सरी। हे शशि छौ किन क्षीण प्रकाश प्रभुको बाणी हो कि भोलि। मलया नील किन दिन्छौ दुःख घायल छौ प्रभुबाट सब। प्रभु प्रिय घन किन आँसु खसाल्छौ प्रभु रति नै दुःख मोल्नु बुझ। ए कोयल, ए कोयल प्रियतम सम बाणी बोल्छौ चेतन दिकन। प्रिय पर्वत चुपचाप बस्यौ किन उरमा प्रभुपद हो कि लिन।
नदी हो तिमीहरू दुब्ला किन, प्रभुको चितवन मिलेन कि। हाँसछ स्वागत पेउ दुध भन प्रभु गाथा चेतन दी। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अयुत वर्षमा पनि सकिँदैन यादव यति थिए भन्न कहीँ। जन्मेका हुन् प्रभुको आज्ञाद्वारा यी सब देव यही। तीर्थ न्यून भो जो जन्मेपछि जसको नामै घुम्छ अशुभ। तीर्थ न्यून भो जो जन्मेपछि जसको नामै धुन्छ अशुभ। स्नेही द्वेषीले पद पाए भार हटायो के अद्भुत। ब्रजपुर स्त्रीमा प्रीति बढायो जसले सबको पाप हर्यो। भार हटायो जसले भूको त्यसको जय होस् जय प्रभु। धर्म भागवत रक्षालाई लीला तनुली गर्यो चरित। सेवक हुन् जो इच्छा गर्छ सुनोस् चरित होस् कर्म सहित। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गोविन्दम भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हरि हरि। भिक्षु गीत। कोही होइनन् सुख दुःख हेतु देवता कर्म र आत्मा काल। एउटा मन हो कारण जसले चक्र चलाई रेछ कराल। कोही होइनन् सुख दुःख हेतु देवता कर्म र आत्मा काल। एउटा मन हो कारण जसले चक्र चलाई रेछ कराल। मन पक्रनु नै यम नियमादि को हो अन्तिम ध्येय पनि। जसको वशमा मन छ विजेता त्यही हो वास्तव देव पनि। सुर नर ग्रह औ कर्म र काल दिन्छन् सुख दुःख आपसमै। आत्मा कारण यसमा छैन हुन् सुर नर जग प्रकृति सबै। प्रकृति प्रकृतिमा दिन्छ र सुख दुःख दण्ड दिने कसलाई भन। आफ्नो जिब्रो टोकेमा कसलाई दिने हो दण्ड भन। द्वन्द्वद्वारा फरक छ आत्मा यो सब भान छ अहम प्रति। यस्तो जानी हरिको सेवा गर्छु र पारी पुग्छु पछि। गए यसरी दुष्टद्वारा दुःख पाए पनि क्रोध जिती। मन रोकी सब मैमा ल्याउनु यही हो उद्धव योग गति। यही हो उद्धव योग गति। अगाडिको पृष्ठभूमि एकादश स्कन्धको 23औं अध्याय भिक्षु गीता। सुन उद्धव अब कोही ब्राह्मण थे कामी औ क्रूरधनी। न त खान्थे तन खुवाउँदथे न त यज्ञ गर्थे लुब्ध बनी। चिडिएका थिए तिनसँग सुर नर सम्बन्धी पनि चुर बनी। एक एक निहुले सकियो धन लागे अनि यो भन्न उनी। हरे मफतमा द्रव्य कमाए धर्म गरे न त भोग गरे। छुच्चाको धनले दुःख साथै नर्क पुर्याउँछ यही बुझे। अर्थ नामको रहेछ अनर्थ कनिकामा पनि युद्ध हुने। आत्मीय भाइ बान्धवसँग पनि क्षणमै मारा मार हुने। पक्का पनि हरि खुसी भएछ जसले यस्तो दियो स्थिति। अब तप गर्दछु स्वस्थ छु देह बन्दछु अनि सन्तुष्ट अति। यस्तो भन्दै भिक्षु भए ती ग्रन्थि फुकाई युक्त भई। भई अलक्षित हिँडे जगतमा थाले दुःख दिन दुष्ट गई। कोही खोज्छन् दण्ड, कोही खोज्छन् दण्ड कमण्डलु, कोही कन्थो पात्र पनि। मुच्छन् थुक्छन् पिट्छन् बाँच्छन् ढोङ्गी भन्छन् कुनै अनि। ओहो बकझैँ भन्छन् कोही वायु त्याग्दछन् कुनै गई। पाई यस्तो धेरै दुःख भन्छन् आखिर धैर्यली। छैठौँ भिक्षु गीता। कोही होइनन् सुख दुःख हेतु देवता कर्म र आत्माका, एउटा मन हो कारण जसले चक्र चलाई रेछ कराल। मन पक्रनु नै नियम नियमादि को हो अन्तिम ध्येय पनि, जसको वशमा मन छ विजेता त्यही हो वास्तव देव पनि। सुर नर ग्रह औ कर्म र काल दिन्छन् सुख दुःख आपसमै, आत्मा कारण यसमा छैन हुन् सुर नर जग प्रकृति सबै। प्रकृति प्रकृतिमा दिन्छ र सुख दुःख दण्ड दिने कसलाई भन, आफ्नो जिब्रो टोकेमा कसलाई दिने हो दण्ड भन। द्वन्द्वद्वारा फरक छ आत्मा यो सब भान छ अहम प्रति, यस्तो जानी हरिको सेवा गर्छु र पारी पुग्छु पछि। गए यसरी दुष्टद्वारा दुःख पाए पनि क्रोध जिती, मन रोकी सब मैमा ल्याउनु यही हो उद्धव योग गति, यही हो उद्धव योग गति। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च गीतं वित्तं। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। ऐल गीता। ओहो स्त्रीसँग खेल्दा खेल्दै धेर बितेछन् आयु पनि, दिन या रातै थाहा हुँदैन थियो तिनकै पुतली तुल्य बनी। स्त्रीले जसको मन छ खिचेको त्यसको विद्या त्याग अनि तप आदिले के भो नृप भई गोरु गधा झैँ बनेछु नि। रगत मासुको बोसो मुतको थुप्रो कायालाई पनि अहो कस्तो अहो कस्तो राम्रो भन्छन्, धिक धिक कस्तो लोक छ नि, धिक धिक कस्तो लोक छ नि। रगत मासुको बोसो मुतको थुप्रो कायालाई पनि ओहो कस्तो राम्रो भन्छन्, धिक धिक कस्तो लोक छ नि, धिक धिक कस्तो लोक छ नि। यस्तो गाई आत्मा राम भई हिँडे नृप ऐलपछि, सज्जनहरूको सङ्गत गर्नु वास्तव मेरै रूप बुझी, वास्तव रूप मेरै रूप बुझी। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। ध्येयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, नेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। जय जय श्री राधे श्याम, जय जय हर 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 महादेव, जय जय श्री राधे हर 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 महादेव। राष्ट्रदेव पशुपतिनाथ की जय, नेपाल जननी की जय। जय जय श्री राधे श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सच्चिदानंद भगवान की जय, भागवत भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। जय श्री मुक्तिनाथ, जय श्री पशुपतिनाथ।